को हुन् त नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकी शुसिला कार्की? दर्शकवृन्द, आउनुहोस् हामी शुसिला कार्कीको विषयमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। कृपया भिडियोमा भने अन्तिमसम्म रहेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिदिनुहोला। शुसिला कार्की नेपालको न्यायिक इतिहासमा एक ऐतिहासिक व्यक्तित्व मानिन्छिन्। उहाँ नेपाल सर्वोच्च अदालतको प्रथम महिला प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँ 2073 साल वैशाख 11 गते 2016 मा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त हुनुभयो। यसरी उहाँको नियुक्तले नेपालको न्यायपालिकामा मात्र नभई सम्पूर्ण समाजमा पनि लैङ्गिक समानताको नयाँ ढोका खोलिदिएको थियो। शुसिला कार्कीको जन्म भोजपुर जिल्लामा भएको हो। उहाँले राजनीतिक विज्ञानमा स्नातकोत्तर मास्टर्स भारतको बनारस हिन्दू विश्वविद्यालयबाट गर्नुभएको थियो। त्यसपछि उहाँले कानुन एलएलबी को अध्ययन गर्नुभयो। शिक्षण पेसामा केही समय बिताइसकेपछि उहाँ कानुन व्यवसायतर्फ प्रवेश गर्नुभयो। न्यायिक यात्रामा उहाँले वकिलको रूपमा आफ्नो यात्रा सुरु गर्नुभयो र 2049 साल 1992मा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त हुनुभयो। करिब दुई दशक लामो न्यायिक सेवापछि 2037 सालमा सर्वोच्च अदालतको कायम सर्वमा न्यायाधीश र पछि कायम न्यायाधीश बन्नुभयो। अन्ततः 2073 सालमा प्रधान न्यायाधीशको पद सम्हाल्नुभयो। शुसिला कार्की आफ्नो इमान्दार छवि, कडा निर्णय र निष्पक्षताका लागि चर्चित थिइन्। उहाँले भ्रष्टाचार, सुशासन, मानव अधिकार लगायतका मुद्दामा साहसिक र ऐतिहासिक फैसलाहरू गर्नुभयो। उहाँका निर्णयहरूले राज्य नीतिगत तथा प्रशासनिक संरचनामा गहिरो प्रभाव पारेका छन्। उहाँ न्यायालयभित्र मात्र होइन, देशको राजनीतिक संक्रमणकालीन यात्रामा समेत प्रभावशाली न्यायाधीशका रूपमा स्मरण गरिन्छिन्। उहाँको कार्यकाल करिब 10 महिना मात्रै थियो, तर त्यो छोटो अवधिमा पनि उहाँले न्यायपालिकालाई बलियो र विश्वासिलो बनाउन योगदान गर्नुभयो। उहाँको कार्यकालमा संसदमा उहाँ विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरिएको थियो, जुन निकै विवादास्पद मानिन्छ, तर उहाँको कडा र निष्पक्ष स्वभावकै कारण धेरैले उहाँलाई समर्थन गरेका थिए। शुसिला कार्की केवल न्यायाधीश मात्र होइनन्, महिला सशक्तिकरणको प्रतीक पनि बन्नुभयो। उहाँले प्रमाणित गर्नुभयो कि क्षमता, इमान्दारी र दृढताले महिलाले पनि राज्यको सबैभन्दा उच्च पदमा पुग्न सक्छन्। भ्रष्टाचार विरुद्धको कठोर निर्णय। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग CLAA का तत्कालीन प्रमुख लोकमान सिंह कार्की विरुद्ध मुद्दामा साहसी निर्णय दिनुभयो। यस फैसलाले नेपालको न्यायिक इतिहासमा ठूलो चर्चा पायो र उहाँलाई कडा न्यायाधीशको रूपमा चिनियो। नम्बर 2, मानव अधिकार सम्बन्धी फैसला। राज्यद्वारा हुने मानव अधिकार उल्लङ्घनमाथि उहाँ सधैँ कठोर हुनुहुन्थ्यो। बेपत्ता पारिएका द्वन्द्वकालका पीडितहरू र न्यायबाट वञ्चित वर्गलाई सम्बोधन गर्ने विषयमा उहाँले महत्त्वपूर्ण आदेश दिनुभयो। नम्बर 3, सुशासन र जवाबदेहिताको पक्षमा निर्णय। मन्त्रालय, सरकारी निकाय र सार्वजनिक पदाधिकारीहरूलाई कानुन अनुसार जवाफदेही बनाउन उहाँले महत्त्वपूर्ण फैसला गर्नुभयो। यो कारणले उहाँको छवि कडा र निष्पक्ष न्यायाधीशको रूपमा बनेको हो। नम्बर 4, राजनीतिक हस्तक्षेप विरुद्धको भूमिका। न्यायपालिकामा हुने र राजनीतिक दबाव र हस्तक्षेपलाई उहाँले खुलेर अस्वीकार गर्नुभयो। उहाँकै कारण धेरै मुद्दाहरूमा निष्पक्ष र साहसी निर्णय सम्भव भयो। शुसिला कार्की केवल नेपाली महिलाको पहिलो प्रधान न्यायाधीश मात्र होइनन्, उहाँ साहसी न्यायप्रिय व्यक्तित्वको प्रमूर्ति मानिन्छिन्। छोटो कार्यकाल भए पनि उहाँको न्यायिक योगदान, भ्रष्टाचार विरुद्धको लडाईँ र महिला सशक्तिकरणको प्रेरणाले उहाँलाई सदैव स्मरणीय बनाएको छ।